सर्वप्रथम सबैलाई नमस्कार, म पत्रकार सुजन गुरुङ। आज मिति 2081 साल फागुन 12 गते सोमबार। दर्शक महानुभाव, म चापाकोट बहुमुखी क्याम्पस गएर आउने क्रममा यहाँ आशिष निर्माण सेवाबाट खट्नुभएका बुवाहरूले यहाँ सरसफाइ गर्दै हुनुहुँदो रहेछ। म उहाँहरूसँग केही छोटो अन्तर्वार्ता लिन गइरहेको छु। बाँकी भिडियोबाट सुरु गरौँ। नमस्कार बुवा, हजुरलाई स्वागत छ है।
नमस्कार,
हजुरको नाम भनिदिनु भयो, उता राख्नु।
मेरो ओमबहादुर सिन्जाली।
हजुरको नाम ओमबहादुर सिंह जाली। अनि उहाँको
उहाँको नाम हो लाटा सुनार हो।
लाटा कान्छा भन्नुभएको थियो अहिले अस्ति कहिले उता बगैँचामा नि हजुर नै हो? हजुर, त्यतिखेर उस लिनु भएन। अनि उहाँको चाहिँ
यो अहिले अर्कोको बदलीमा आएको कि
हजुर भन्नु खोजेको सट्टामा आएको भन्नु। हजुर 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 हजुर, नाम त लगाइदिनु पऱ्यो।
सट्टामा आएको बुद्धिमान सुनार हो।
अनि हजुरहरूलाई यहाँबाट नगरपालिकाले हटाएको भन्नुभयो होइन, सडक विभागले?
होइन, नगरपालिका होइन, सडक पनि होइन, यो हो आशिष कम्पनीबाट।
हजुर, भन्नु खोजेको हजुरहरूको कम्पनी आशिष कम्पनी भयो, यो कामको लागि गर्नु पऱ्यो भनेको त हजुरहरूलाई नगरपालिकाले होला है?
होइन,
भन्नु खोजेको आशिष कम्पनीले नै हो।
आशिष कम्पनी
हजुर हजुर, त्यसलाई अब उता नगरपालिकाले यसो हेर्छ कि हेर्दा गर्दैन नगरपालिकाले?
केही पनि गर्दैन, नगरपालिकासम्म सम्बन्ध छैन।
त्यसो भए छैन, त्यसो भए उहाँ आशिष उसबाटै जाने भयो त्यो। हजुर, अनि त्यो हजुरलाई त धेरै ज्ञान होला है, अब मलाई त यतातिर केही थाहा छैन।
मलाई पनि थाहा छैन, यो नयाँ ठाउँ हो।
होइन कि भन्नु खोजेको हजुर फर्स्ट टाइम त होइन आउनु भएको? काम गरेको हजुरले कति जति भयो यसो भनिदिनु न।
मैले काम गरेको 3.5 वर्ष हो।
3.5 वर्ष। अनि उहाँहरूको पनि त्यही हो?
उहाँहरूको पनि त्यस्तै हो, समय समय
उहाँहरूको लगभग काम गर्नुभएको यस कार्यमा लाग्नुभएको 3.5 वर्ष भएछ। अनि भन्न खोजेको हजुरहरूलाई यस्तो काम गर्दै गर्दा हजुरहरूलाई यताउता कति राम्रा भनाइ आउलान्, कति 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 झापस पनि आउलान् बुवा हजुरहरूलाई है। हजुरहरूलाई त्यस्तो अलिक कसो कसो अनुभव हुन्छ किन हजुरहरूलाई यताउता
कहिले कहिले जस्तो स्थानीय यहाँका बासिन्दाहरूबाट, जस्तो यही ठाउँमा नभनौँ, यस्तै बाटो सम्बन्धीमा चाहिँ नि अलिकता चाहिँ नि हामीलाई कस्तो भने सरकारी जस्तो मान्छन् त सरकारी हामी होइन, तर उहाँहरूले सरकारी जस्तो गरेर एउटा प्रभावकारी गरेर चाहिँ हामीलाई अलिक कहिले कहिले चाहिँ जबरजस्ती जस्तो कुरा गर्नुहुन्छ।
कस्तो हुन्छ? हजुर हजुर हजुर, त्यो ठाउँ तोक्न परेन। हजुर हजुर, अब यस्तो कपडा लगाएपछि हजुर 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 खोज्छन् त्यस्तो।
तर हामीले चाहिँ नि उहाँहरू त्यस्तो भनेको कुरामा हामीले आफ्नो तरिकाले सम्झाइदिन्छौँ, बुझाइदिन्छौँ।
हजुर
गर्छ कि हामी चाहिँ सबैको यो दायित्व हो, सबैको चाहिँ विचार हो।
हजुर हजुर हजुर,
हामी मात्रै गरेर हुन्न, यो ठाउँका बासिन्दाले पनि सहयोग गर्नुपर्छ,
सबैले गर्नु पर्यो। हजुर हजुर, भन्नु खोजेको यहाँको स्थानीयले पनि हजुरहरूलाई सघाइदिन मिल्यो।
मिल्न पर्छ।
हजुर, स्थानीयले नि हजुर भन्न खोजेको काम पुरा गर्न दुई हात चाहिन्छ।
किनभने हामी एक्लैले गर्न सकिन्न, किनभने
हाम्रो एउटा हात भयो भने बुवा अब हामीले एउटा हातले भात खाएर एउटै हातले कपडा धुन्छु भनेर त असम्भव छ। त्यही भएर सबैको उस चाहिन्छ कि सहभागिता चाहिन्छ। अनि हजुरहरूले चाहिँ यस्तो कार्य गर्दै गर्दा हजुरहरूलाई कस्तो उस हुन्छ भन्न खोजेको, ओहो मैले त यस्तो सानो काम गरेँ जस्तो त्यस्तो हीनताबोध हुन्छ कि हुँदैन कि छैन हजुरहरूमा?
त्यस्तो हिँड्न त बद त हुँदैन। आफ्नो खुसीले हामीले गरेको छौँ, हामीलाई कुनै कर काप गराएको छैनन्।
हजुर हजुर, भनेपछि हजुरहरू प्रसन्न हुनुहुन्छ यहाँबाट।
प्रसन्न हुनुहोस्।
हजुर हजुर, बुझेँ मैले। भनेपछि हजुरहरू खुसी नै हुनुहुन्छ। त्यस्तो करकापमा गर्नुभएको होइन, हजुरहरू आफै आफै मनभित्रबाट आएर हामीले गर्नुपर्छ, स्वइच्छाले हामीले काम गर्नुपर्छ भनेर विचार आयो अनि गर्नुभयो है।
आफ्नो स्वइच्छाले गरेछौँ।
हजुर, अनि हजुरहरू कति कम्पनीमा कतिजना जति हुनुहुन्छ यस्तो यस्तैमा लाग्नुभएका?
यस्ता कम्पनीमा अहिले यो कम्पनी अन्यत्र गइसकेको छ।
हजुर
अब यहाँ चाहिँ हामी सानो तहका चाहिँ 3जना मात्रै छौँ, अनि अरू त बुटोलतिर छन्, तर लगाव भइरहेको छ
हजुर, भन्न खोजेको हजुरको उसहरू साथीहरू मित्रहरू धेरै हुनुहुन्छ?
धेरै। भने अब यो तहका छैनन्, यो रामपुरदेखि लिएर पिपलडाँडासम्म छैनन्, हामी मात्रै हो, 3जना मात्रै हो।
हजुर हजुर हजुर, पिपल डाँडासम्म हजुरहरू मात्रै हो? हजुर, उहाँलाई चाहिँ अस्ति बगैँचामा पनि भेटेको थिएँ मैले। उहाँको नाम चाहिँ लाटा कान्छा भन्दै हुनुहुन्थ्यो। हजुरले हो कसले भन्नुभयो है बुवा?
यो लाटा सुनार
उहाँको त्यस्तो भनेपछि त्यस्तो निश्चित नाम छैन।
निश्चित छैन, अब बोबा के अरे लाटो हो कि
त भन्न त हाम्रो समाजमा त्यस्तै हो बुवा, लाटोलाई अब लाटै भन्ने त हो, हामीले ढाँट्न।
लाटे हो, अब नामै त्यही राखिदिए
हजुर, अब हाम्रो समाजमा फेरि लाटालाई लाटै भनिन्छ। अब लाटालाई कसैले प्रधानमन्त्री पनि भनेको छैन, कसैले बाठो पनि भनेको छैन। लाटोलाई हामीले जे जे देख्यो त्यही भन्नुपर्छ बुवा, हो त्यो। अनि अरू के के हजुरहरूलाई अब यसबाट नगरपालिकाले यताउता हेर्छ कि बाटोले मात्र हेर्छ कि त्यो आशिष उसले आशिष कन्स्ट्रक्सनले मात्र हेर्छ कि अरू त्यस्तो नगरपालिका यताबाट केही सहयोग?
आशिषले मात्रै। केही पनि हामीलाई चाहिँ नि त्यो कामको सहयोग पनि पाएको छैनौँ, अरू चाहिँ कोही सुविधा पनि पाएको छैन।
हजुर, भन्न खोजेको नगरपालिकाबाट।
हामीलाई सुविधा पाएको छ सिर्फ यहाँ जो बस चलाउँछन्, ट्रक चलाउँछन् नि, उहाँहरूले लगिदिनुहुन्छ, ल्याइदिनुहुन्छ।
हजुर हजुर, खुसीले दिनुभएको छ। हजुर, भन्नु खोजेको हजुरहरूलाई सेवा चाहिँ दिनुभएको छ उहाँहरू।
त्यति चाहिँ उहाँहरूले सुविधा दिनुभएको छ र हामीले चाहिँ यो एरियामा आएर काम गर्न पाइएको छ र हामीलाई खुसी छ, किनभने हाम्रो ड्युटी पुरा गर्न पाइएछ।
हजुर हजुर हजुर, भन्नु खोजेको उहाँहरूले आफ्नो कर्तव्य पुरा गर्नुभयो। हजुर हजुर, बोल्नुहोस्।
उहाँहरूको चाहिँ बसले ट्रकले ल्याउँदा लैजाँदाखेरि उहाँहरूले दुःख नमानिकन लगिदिनुहुन्छ। यसको लागि म धेरै धेरै धन्यवाद छ।
हजुर
हामीलाई काम गर्न सुविधा भइराखेको छ, नत्र भने हामी यत्रो एरियामा हामीले आफ्नो कभर गर्न सक्थेनौँ।
हजुर हजुर, साथ सपोर्टले नै मान्छे माथि पुग्ने हो बुवा। हजुरहरूलाई पनि साथ सपोर्ट रहेछ। म कसले साथ सपोर्ट गर्नुभयो उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु बुवा।
हामीलाई यही बसवाला र ट्रकवालाहरूले गुरुजीहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ।
हजुर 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 हजुर,
यसको लागि हामी पनि खुसी छौँ, आभारी हुनेछौँ, धन्यवाद छ उहाँहरूलाई।
आभारी हुनुहुन्छ हजुर उहाँहरूप्रति। हजुर,
किनभने एउटा चाहिँ मिलमिलाप, एउटा चाहिँ सहयोगकोबाट चाहिँ हाम्रो काम भइराखेको छ।
मेलमिलाप हुनु पर्यो। हजुर, आजकल उस भए बुवा हाम्रो समाजमा एकत्व भाव के, म मात्रै बाँच्नुपर्छ, म मात्रै हाँस्नुपर्छ, अरू त एउटा उस छ नि, मै खाउँ मै लाउँ सुख सयलवा मोज म गरौँ, अरू सब नाश होऊन् दुर्बलहरू भनी हाँस्यो खित्का छोडी अभयसित मरी मरी भनेर कविले भन्नुभएको छ। त्यस्तै गरी अहिलेको 21औँ शताब्दीका मान्छेहरू म मात्रै बाँच्नुपर्छ, म मात्रै हाँस्नुपर्छ, म मात्रै ठुलो मान्छे बन्नुपर्छ, अरू त जेसुकै होस्, मेरो साथी होस् कि आफ्नै परिवार किन नहोस्, तिनीहरू त लोभ भयो नि होस् भन्ने त्यस्तो भावना छ। सबैमा होइन बुवा, एक दुई मानिसमा छ त्यस्तो। त्यसलाई चाहिँ हामीले चाहिँ कम गर्न अब हामीले नै गर्नुपर्छ है बुवा। हजुरहरूलाई चाहिँ म भन्दिनँ त्यस्तो। भन्नु खोजेको जस्तै हामी जस्तै पढेका छौँ हामीले, त्यस्तो गर्ने भनेको अहिलेका युवाहरूले हो बुवा। अब हजुरहरूलाई भनेर त अब हजुरहरूको त उमेर ढल्किसक्यो, हजुरहरू अब प्रौढ अवस्थातिर गइसक्नुभयो। हजुरको अहिले त्यस्तो उमेर भए हजुरको लगभग 40देखि 60 मुनतिर छ है, त्यस्तैमा छ हजुरको। कति हो ठ्याक्क भनिदिनुहोस् त, मेरो गेस मिल्यो कि नै।
नै त मेरो त धेरै चाहिँ भइसकेको छ, तर म त लगभग 70लाई नागिसकेको छु।
हजुर हजुर, भन्नु खोजेको 70को वर्षमा नि यस्तो हजुरसँग जोस जागर छ भनेपछि हजुर हाम्रो पुर्खा हुनुहुन्छ, मलाई थाहा हो। भन्नु खोजेको हजुरले
म त 73 वर्ष पुग्छु।
हजुर 73 वर्षको उमेरमा नि यस्तो हुनुहुन्छ, यस्तो हँसिलो। हजुर, भन्नु खोजेको हजुरहरूको समयमा खानाहरू उस त्यस्तै थिए, अहिले धेरै उस भइसक्यो बुवा। अहिलेका मानिसहरू लगभग 73 वर्ष पनि बाँच्न हम्मे हम्मे छ। हजुरहरू त धेरै भाग्यमानी हुनुहुन्छ बुवा।
भाग्यमानी त अब त्यो त नभन्नु, सबै छन्, सबै।
भाग्यमानी त के भने हजुरहरूले भाग्यमानी त हामी सबै भाग्यमानी छौँ। यानि कि हजुरहरू त उस हुनुहुन्छ कि बुवा। भन्नु खोजेको हजुरहरूको समयमा खाना पनि त्यस्तै थियो, यस्तो जङ्क फुडहरू यताउता जताततै पाइन्थेन। हाम्रो हजुरआमाले भन्नुहुन्थ्यो, हेर बाबु हामी फोन गर्न उहाँ तानसेन पुग्ने, रामपुर पुग्ने, बर्दाले पुग्ने भन्नुहुन्थ्यो कि उहाँहरूको पालामा तेल लिन उहाँ जाने भन्नुहुन्थ्यो आमाले। अहिले त धेरै सुविधा आएको छ बुवा। म यसमा विभिन्न सङ्घ संस्थालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र अझै उन्नति प्रगतिको शुभकामना उहाँहरूलाई व्यक्त गर्न चाहन्छु भन्न खोजेको। अनि हजुरहरू यस्तो कार्यमा लाग्दै हुनुहुन्छ भन्न खोजेको, हजुरहरू यस्तो कार्यमा लाग्दा हजुरहरू।